नेपाल वायुसेवा निगमको निजीकरण सम्बन्धी कार्य यथास्थितिमा राख्न सर्वोच्च अदालतको आदेश, छलफलका लागि दुवै पक्षलाई बोलायो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठद्वारा पद तथा गोपनीयताको शपथ, कोरोना विरुद्धको खोप ल्याउने र खोपको वितरणलाई प्रभावकारी बनाउने भनाई। आइतबार थप 2237 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 7,34,999 पुग्यो। नेपालमा थप 18 जनाको कोरोनाका कारण मृत्यु, हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9713 पुग्यो। पछिल्लो 24 घण्टामा थप 2050 संक्रमित कोरोना मुक्त, हालसम्म निको हुनेको संख्या 6,43,615 पुग्यो। गत आर्थिक वर्षमा नेपालमा वैदेशिक लगानी घट्यो। आर्थिक वर्ष 2076-77 मा भन्दा गत वर्ष 5 अर्ब 60 करोड रुपैयाँले कमी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गर्दै साउन 20 गतेसम्म लम्ब्याइयो। यसअघि कायम रहेका नियम यथावत। एकता कार्यदलले गरेको 10 बुँदे सहमति अनुसार नै पार्टीलाई एकताबद्ध गर्नुपर्ने नेकपा एमालेका वरिष्ठ नेता भीम रावलको भनाई, विगतका गल्ती कमजोरीलाई समीक्षा गर्नुपर्ने धारणा। नेपाल अमेरिका पत्रकार संघ नेजाको 7औं अधिवेशन सम्पन्न, अनु आचार्य ग्रामीण पत्रकारिता पुरस्कारबाट सम्मानित। सरकारबाट बाहिरिए लगत्तै नेकपा एमालेद्वारा लडाकु संगठनको गठनलाई तीव्रता, द्वन्द्वको स्थिति उत्पन्न हुने आशंका। राष्ट्रिय आविष्कार केन्द्रद्वारा कोरोना महामारीको समयमा 13 किसिमका स्वास्थ्य सामग्री निर्माण, 52वटा भेन्टिलेटर उत्पादन र वितरण। वीरगञ्ज महानगरपालिका लगायत पर्सा जिल्लाका सम्पूर्ण नगरपालिका गाउँपालिकामा भोलिदेखि कोभिडको जोन्सन एन्ड जोन्सन खोप लगाइने, सोमबार 11 बजेदेखि 4 बजेसम्म लगाइने। बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको परिवारले प्रधानमन्त्री शेरबहादुर देउवालाई पठाए ज्ञापन पत्र, न्यायको माग। स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त, यो सँगै मन्त्री परिषदको संख्या 6 सदस्य पुग्यो। कोरोना महामारीका कारण झन्डै 2 वर्षदेखि रोकिएका त्रिभुवन विश्वविद्यालयको परीक्षा आजदेखि भौतिक रूपमा सुरु, भोलिबाट व्यवस्थापन संकायका परीक्षाहरू हुने। चितवनमा 92% रोपाई सकियो। भरतपुर महानगरपालिकामा 10 र माडी नगरपालिकामा 5% रोपाई गर्न बाँकी। काभ्रेको मण्डन देवपुरमा भौतिक रूपमा विद्यालय सञ्चालन, रेडियोबाट प्रभावकारी नभएकाले भौतिक रूपमा कक्षा सञ्चालन सुरु गरिएको जानकारी। लुम्बिनी प्रादेशिक अस्पतालमा 18 घण्टाभित्र 5 जना कोरोना संक्रमितको मृत्यु, मृत्यु हुनेमा रूपन्देही र गुल्मीका 2-2 जना र प्युठानका 1 जना। धादिङमा 10 दिनदेखि हराइरहेको 20 वर्षीय सम्झना रोकाको शव सडेको अवस्थामा फेला, मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्ने। नेकपा चन्द समूहका महासचिव नेत्र विक्रम चन्द राजनीतिक भेटघाटमा व्यस्त, जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेट्न पुगे उनकै निवास। झापाको दमक नगरपालिकामा भोलिदेखि एक साता निषेधाज्ञा, घर बाहिर निस्कन रोक, व्यापार व्यवसाय शिक्षण संस्था सम्पूर्ण वित्तीय संस्था र सबै प्रकारका सवारी साधन पूर्ण रूपले बन्द। आफ्ना कारण राजीनामा दिने निर्णयमा पुगेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीको घोषणाप्रति एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमङ आश्चर्य, दोषी देखे राजीनामा दिन तयार। कतार जाने यात्रुका लागि क्वारेन्टिन र खोपबारे नयाँ नियम, खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने। गण्डकीमा मन्त्री परिषद विस्तार गर्दा अक्षम्य भूल भएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई, दलित समुदायप्रति अपमान भयो। देशको धेरै जनसङ्ख्या आफ्नो साथमा रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई, प्रतिक्रियावादीको पुच्छर भएको र आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप।
संसद पुनर्स्थापना र सरकार गठनका विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सांसदहरूबीच चर्काचर्की। केपी ओली पक्षका सांसद नारद मुनि राणाले अहिलेको संसद र सरकार परमादेशले बनाएको भनेपछि सांसदहरूबीच चर्काचर्की। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन, 7 बुँदे माग पूरा गर्नुपर्ने भन्दै सरकारलाई बुझाए ज्ञापन पत्र। पर्साका अस्पतालहरूमा कोरोना भाइरससँग लक्षण मिल्ने बिरामीको संख्या बढ्यो, कोरोनाको नयाँ लहर सुरु भएको चिकित्सकको दावी। खानेपानीबाट वञ्चित रहेका पाल्पाको तानसेन नगरपालिका पिपल डाँडाका 150 घरमा स्वच्छ खानेपानी पुग्यो, स्थानीय हर्षित। कैलालीको लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गा नाप जाँच गर्ने काम सुरु, 14,197 जना अव्यवस्थित बसोबास। अछामको साफे बगरलाई नयाँ सहर बनाउने योजना कछुवाको गतिमा एक दशक बित्दा पनि सार्थकता पाउन सकेन। सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 14 डबला स्थित कोशी पश्चिमी तटबन्धको स्पर नम्बर 15मा निरन्तर कटान, कोशी मर्मत सम्भारको काम गुणस्तरहीन भएको स्थानीयको आरोप। बागलुङ नगरपालिका क्षेत्रमा स्वच्छ पानी उपलब्ध गराउने गरी निर्माण सुरु भएको लिफ्टिङ योजना अलपत्र, 3 वर्ष बित्दा समेत पूरा नहुँदा खानेपानी समस्या। नेकपा एमालेको एकतालाई कसैले पनि रोक्न नसक्ने नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई, 10 बुँदे कार्यदिशा अनुसार एकता प्रक्रिया अघि बढ्ने। प्रदेश सरकारको अधिकार क्षेत्रभित्र रहेर आवश्यक सहयोग गर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको प्रतिबद्धता, प्रदेशका आयोजनाहरूको अनुगमन। कंग्रेसलाई सत्ता सुम्पिने कम्युनिस्ट नेताले ठूला कुरा गरेको भन्दै एमाले नेता शङ्कर पोखरेलले पोखे आक्रोश, चुनावी घोषणापत्र र जनताका बीच गरिएको बाचा कबोल बिर्सिएर सत्ता सुम्पनेले ठूला कुरा गर्न नसुहाउने जिकिर। कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन नेपाली कंग्रेसद्वारा प्रधानमन्त्री देउवा र गृहमन्त्री खाँडको ध्यानाकर्षण, गहन दायित्व र विशेष गम्भीरता देखाउन माग। रोल्पामा बलात्कारको मुद्दा मिलापत्र गरेको आरोपमा जनप्रतिनिधिसहित 7 जना पक्राउ, वडा सदस्यले स्थानीय कोषमा 15,000 जम्मा गर्ने र पीडितलाई 5,000 दिने गरी मिलापत्र। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि विद्युत उत्पादन सुरु, भदौसम्ममा पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी। 3 वर्ष बित्दा पनि कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लागेन, छानबिनका लागि गठित समितिहरू निष्प्रभावी। माओवादी अध्यक्ष दाहालले आफ्नो राजीनामालाई गठबन्धन फुटाउने खेल भनेकोमा एमाले उपाध्यक्ष भीम रावलको आपत्ति, दाहालको भनाई हास्यास्पद र मनगढन्ते। चीनको हेनान प्रान्तमा बाढी र डुबानमा परेर 56 जनाको मृत्यु, 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। कैयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि प्रतिबन्ध लगाउने चीनको घोषणा, पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस लगायतमाथि प्रतिबन्ध। अफगानिस्तानमा तालिबान विद्रोहीको आक्रमण बढेपछि अधिकांश स्थानमा निषेधाज्ञा, तालिबानले कब्जा गरेका ठाउँलाई नियन्त्रणमा लिन 34 प्रान्तमध्ये 31 प्रान्तमा निषेधाज्ञा लागू। दक्षिण कोरियामा केही दिनदेखि कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढ्यो, नयाँ भेरिएन्ट डेल्टा देखिएसँगै कोरोना संक्रमण चौथो लहरमा प्रवेश। दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोना भाइरस संक्रमण पुनः उच्च बिन्दुमा, एकै दिन 1 लाख बढी कोरोना संक्रमित थपिए। वर्तमान सरकार नहटेसम्म शान्ति कायम हुन नसक्ने अफगानिस्तानका तालिबान विद्रोहीहरूको भनाई, नयाँ सरकार गठन हुनुपर्ने र राष्ट्रपति अशरफ घानीले पद छोड्नुपर्ने माग। ओलम्पिकको 32औं संस्करण जापानको टोकियोमा जारी, नेपालबाट खेलसँग असम्बन्धित व्यक्तिहरू खेल पदाधिकारीको नाममा मोज मस्ती र भत्ताका लागि टोकियो ओलम्पिक पुग्दा देशकै बेइज्जत। 13औं साफ च्याम्पियनसिप नेपालमा गर्न प्रस्ताव, एन्फाले साफ च्याम्पियनसिपका लागि विस्तृत प्रस्ताव बनाएर स्वीकृतिका लागि साफमा पठाउने तयारी। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीद्वारा राजीनामाको घोषणा, एन्फा उपाध्यक्ष नेमुवाङले असहयोग गरेको आरोप।